पूर्वी पहाडको एउटा विकट तर सुन्दर गाउँ थियो ओख्रेनी। हरियाली डाँडाकाँडा, कलकल बग्ने चिसो खोला, भिर पहराहरूको बीचमा अवस्थित त्यो गाउँका मानिसहरू कडा मेहनत गर्थे। त्यही गाउँको एउटा सानो थुम्कोमा वीरबहादुर आफ्नो सानो संसार चौघेराभित्र समेटिएर बस्थ्यो। घरमा उसकी मायालु स्वास्नी फुलमाया र दुईजना साना छोरीहरू लक्ष्मी र सरस्वती थिए। वीरबहादुरको जीवनमा धन सम्पत्ति त धेरै थिएन, तर परिवारमा जुन खुसी र हाँसो थियो त्यो कुनै राजाको भन्दा कम थिएन। त्यो वर्ष असार साउनको महिना थियो। मानो रोपेर मुरी उब्जाउने बेला पहाडका खेतहरू गरागरा परेका हुन्थे। पानीको स्रोत एउटै मात्र ठूलो कुलो थियो, जुन गाउँभन्दा अलि परको अक्करको खोलो थुनेर ल्याइएको थियो। गाउँमा पानीको हाहाकार हुने भएकाले सबै गाउँलेले सहमतिमा पानीको पालो अर्थात् बालो बाँधेका थिए। जसको पालो राति पर्छ उसले राति नै गएर खेतमा पानी लाउनु पर्थ्यो। नियम कडा थियो। आफ्नो पालो बाहेक अरू बेला पानी चोर्नसम्म पाइँदैन थियो। दुर्भाग्यवश त्यो दिन वीरबहादुरको पालो रातिको 11 बजे पर्यो। आज रातिको पालो परेछ, मनमा कता कता चिसो पसिरहेछ। मकैको च्याख्ला र सिस्नुको तरकारी खाँदै वीरबहादुरले स्वास्नीसँग कुरा कोट्यायो। फुलमायाले चिन्तित हुँदै भने, हो त नि, खेतसम्म पुग्न त्यो अँध्यारो ठुलो जङ्गल पनि पार गर्नुपर्छ। फेरि खेतको छेउमा बग्ने खोलो पनि कस्तो कहाली लाग्दो छ। आजकल गाउँमा कता कता राति अनौठो आवाज आउँछ भन्छन्। नभए छिमेकी घरे दाईलाई पनि सँगै लैजानु न त। वीरबहादुरले हाँस्दै भन्यो, दात, म तन्नेरी मान्छे, वनको बाघले त केही गर्न सक्दैन, मनको बाघसँग डराउने हो। घरेको आफ्नै काम होला, किन दुःख दिनु? म कोदालो बोकेर जान्छु, केही हुँदैन। घडीमा रातको 10:30 बज्यो। वीरबहादुरले आफ्नो भरपर्दो कोदालो काँधमा भिर्यो, एउटा सानो टर्च लाइट हातमा लियो र कम्मरमा खुकुरी भिर्यो। बाहिर घोर अन्धकार थियो। बादलले आकाश गर्जिरहेको थियो। झिँ झिँ गर्दै झ्याउकिरी कराएको आवाजले रातलाई झनै सुनसान बनाइरहेको थियो। जङ्गलको बाटो हिँड्दा रुखका हाँगाहरू हावाले हल्लिँदा भूत झैँ प्रतीत हुन्थे। वीरबहादुरले सुसेली हाल्दै आफ्नो डर भगाउने प्रयास गर्यो। जङ्गल पार गरेर ऊ खेतको गरामा पुग्यो। खोलो अलि पर ठूलो आवाजका साथ सुसाउँदै बगिरहेको थियो। अँध्यारोमा खोलाको पानी चाँदी झैँ टल्किरहेको देखिन्थ्यो। ऊ कुलोको मुख्य मुहानतिर लाग्यो र आफ्नो खेतको कानो तास्दै पानी आफ्नो खेततिर फर्काउन थाल्यो। पानी कलकल गर्दै खेतका गराहरूमा भरिन थाले। ठिक त्यसै बेला रातको 11:45 भएको थियो। वीरबहादुर खेतको आलीमा उभिएर टर्च बाल्दै पानी हेर्दै थियो। अचानक उसलाई आफ्नो पछाडिबाट कोही हिँडेको जस्तो छ्याप छ्याप पानी चलाएको आवाज आयो। ऊ झसङ्ग भयो। को हो त्यहाँ? घरे दाई हो? उसले सोध्यो। तर कोही पनि बोलेन। ऊ पछाडि फर्क्यो, टर्चको उज्यालो फ्याँक्यो, तर त्यहाँ कोही थिएन। खेतका धानका बिरुवाहरू हावामा हल्लिरहेका थिए। उसलाई लाग्यो, शङ्का होला, पानीको आवाजले गर्दा कान बजेको हुनुपर्छ। ऊ फेरि कोदालो चलाउन थाल्यो, तर 5 मिनट पनि बितेको थिएन, फेरि आवाज आयो। यसपालि आवाज अलि स्पष्ट र नजिक थियो। कोही सुकसुकाउँदै रोएको जस्तो, लामो सास फेरेको जस्तो, विरक्ति लाग्दो आवाजमा हुँ हुँ मलाई बचाऊ जस्तो मसिनो स्वर उसको कानमा ठोक्यो। वीरबहादुरको मनमा चिसो पस्यो। आँखा रौँ ठाडा भए। मुटुको धड्कन यति तीव्र भयो कि उसले आफ्नै मुटु ठोकिएको आवाज सुन्न थाल्यो। यो बनझाँक्री हो कि मसान हो? उसले मनमा नै सोच्यो। त्यतिन्जेलमा गाउँको मन्दिरको घडीले ठ्याक्कै रातको 12 बजायो। मध्यरातको त्यो समय बोक्सी र भूतप्रेत हिँड्ने समय भन्थे बुढापाकाहरूले। उसले काम छोड्यो र खेतको छेउमा रहेको एउटा ठूलो बुढो रुखको आडमा ओत लागेर यसो चारैतिर हेर्न थाल्यो। बाक्लो कुहिरो बिस्तारै खेतमा फैलिरहेको थियो। अचानक कुहिरोलाई चिर्दै पर खोलाको बगरतिरबाट एउटा सेतो घोडा दौडिँदै आएको देखियो। वीरबहादुरका आँखाहरू तिरिमिरी भए। यो सुनसान रातमा यो दुर्गम खेतमा सेतो घोडा कहाँबाट आयो?
घोडा बिस्तारै वीरबहादुरकै खेतको आलीतिर आउन थाल्यो। जब घोडा नजिकै आयो, वीरबहादुरको सातो पुत्लो उड्यो। उसको सातो हरायो, मुखबाट आवाज निस्केन। घोडामाथि एउटा मानिस सवार थियो, तर त्यो साधारण मानिस थिएन। उसको काँधमा टाउको थिएन। घाँटीको भाग काटिएको र रगतका टाटा लागेको प्रष्ट देखिन्थ्यो। उसले आफ्नो काटिएको रगत लतपतिएको विभत्स टाउको आफ्नै देब्रे हातले कपालमा समातेर झुन्ड्याउँदै बोकेको थियो। त्यो टाउकाका आँखाहरू अङ्गार झैँ बलिरहेका थिए, जिब्रो बाहिर निस्केको थियो। मुर्कुट्टा! वीरबहादुरको दिमागले काम गर्न छोड्यो। त्यो त्यही पौराणिक र विभत्स टाउको नभएको मुर्कुट्टा भूत थियो। त्यो मुर्कुट्टाले घोडालाई वीरबहादुरकै अगाडि ल्याएर रोक्यो। हातमा रहेको टाउकोले अचानक डरलाग्दो हाँसो हाँस्यो। वीरबहादुर, मेरो न्याय कहाँ छ? म प्यासी छु भन्दै चटक देखाउन थाल्यो। घोडा हावामा उड्यो। रगतका थोपाहरू आकाशबाट बर्सिएझैँ भयो। केही बेर त्यो भयानक दृश्य देखाएपछि त्यो मुर्कुट्टा भूत जङ्गलतिर अलप भयो। वीरबहादुर थुरथुर काँपिरहेको थियो। कोदालो त्यहीँ छोडेर ऊ पछाडि नफर्किकन बहुला झैँ चिच्याउँदै कुद्न थाल्यो। जङ्गलको बाटोमा कुद्दा उसलाई लाग्यो कि त्यो मुर्कुट्टा उसको ठिक पछाडि दौडिरहेछ र उसको घाँटी समात्न खोज्दैछ। बचाओ, बचाओ भन्दै ऊ कसरी घर आइपुग्यो उसैलाई थाहा भएन। घरको ढोकामा ढ्याम ढ्याम हानेर ऊ भित्र छिर्यो। फुलमाया डराएर उठी। वीरबहादुरको अनुहार निलो कालो भएको थियो, ओठ सुकेका थिए र शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। के भयो, के देख्नुभयो? फुलमायाले सोधी। तर वीरबहादुरले केही बोलेन। उसले ओछ्यानमा आफूलाई फ्याँक्यो र ब्ल्याङ्केटले पुरै शरीर ढाकेर गुटुमुटु पर्यो र ओछ्यानमै थुरथुर काँपिरहेको थियो। बिहान भयो। सूर्यका किरणहरू पहाडका टाकुरामा परे। चराचुरुङ्गी कराउन थाले। फुलमाया जुरुक्क उठी घरको काम धन्दा सकी। सधैँ सबेरे उठेर बस्तोभाउ गर्न जाने वीरबहादुर आज 8 बजे पनि उठेन। छोरीहरू लक्ष्मी र सरस्वती पनि बाबु नउठेको देखेर अलमलमा परे। फुलमाया ओछ्यान नजिकै गई। ए छोरीका बा, उठ्नुहोस् न, आज कति ढिलोसम्म सुत्नु भएको, खेतमा पानी हेर्न जानु पर्दैन भन्दै उसले वीरबहादुरको निधारमा हात राखी। हात राख्न साथ फुलमाया झसङ्ग भई। वीरबहादुरको शरीर हनहनी बलिरहेको थियो। उसलाई त कडा ज्वरो आएको रहेछ। वीरबहादुर अर्धचेत अवस्थामा बरबराइरहेको थियो। त्यो टाउको, त्यो घोडा मलाई मार्यो, बचाऊ। फुलमाया रुन थाली। उसलाई रातको कुरा याद आयो। लौ न नि, मेरो बुढोलाई त वनको सातो गएछ। राति खेतमा पक्कै केही नराम्रो पर्यो होला। उसले तुरुन्तै जेठी छोरी लक्ष्मीलाई बोलाई। लक्ष्मी, झट्टै जा माइला धामीवाला बोलाउन, भन्नु बाबालाई हनहनी ज्वरो आएको छ, मम्मीले बोलाउन पठाउनु भएको। लक्ष्मी दगुरेर माइला धामीको घर पुगी। माइला धामी गाउँका कहलिएका तान्त्रिक थिए। उनी आफ्नो मन्तरको झोला, कप्टेरो र केही जडीबुटी बोकेर वीरबहादुरको घर आइपुगे। धामीले वीरबहादुरको नाडी छामे, आँखा हेरे, एउटा कचौरामा पानी राखेर मन्तर फुके। पानी हेर्दै धामीको अनुहार गम्भीर भयो। फुलमाया, यो साधारण बिरामी होइन, यसलाई त मसानघाटको मुर्कुट्टाले समातेछ। यसको सातो तान्ने मुर्कुट्टा धेरै शक्तिशाली छ। अहिले म केही मन्तर फुकेर यसलाई शान्त पार्छु, तर यो रोग यतिले निको हुँदैन। राति त्यही ठाउँमा गएर पूजाआजा गरेर मनसाउनुपर्छ। गाउँका अलि बलिया दुई चारजना पनि तयार राख्नु, डराउनु चाहिँ हुन्न नि। अनि कालो भाले 7वटा अन्डा ठिक्क पार्नु, अरू सामान लिएर म बेलुका आउँछु, धामीले भने। धामीले केही फाकफुक गरे, खरानी घसिदिए र दिउँसोका लागि घर फर्के। तर धामी गएपछि वीरबहादुरको अवस्था झन् झन् बिग्रदै गयो। ज्वरो बढेर 104 भन्दा माथि पुग्यो। ऊ ओछ्यानमै लखतरान भयो। उसको आँखा पहेँलो भयो र सास फेर्न गाह्रो हुन थाल्यो। साँझ पर्यो। रातको 9 बजे माइला धामी आफ्नो टोलीसहित वीरबहादुरको घर आइपुगे। उनीसँग ढ्याङ्ग्रो, गज, अक्षता, धुप र मसान जगाउने सामानहरू थिए। गाउँका केही बलिया बाङ्गा तन्नेरीहरू, हर्क, काले र बिरेलाई पनि सँगै राखिएको थियो। आज हामी यहाँ मात्र होइन, वीरबहादुरले जहाँ त्यो मुर्कुट्टा देख्यो त्यही खेतको बगरमा जानुपर्छ। त्यो आत्मालाई त्यहीँ तृप्त गराउनुपर्छ वा जगाएर सोध्नुपर्छ कि उसलाई के चाहिएको हो, धामीले गम्भीर हुँदै भने। गाउँका बलिया मान्छेहरूले लौरो, टर्च र हतियार लिए। धामीले ढाङ्ग्रो बजाउन थाले। ढ्याङ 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 जङ्गलको बाटो हुँदै उनीहरू रातिको 11:30 बजे ठ्याक्कै वीरबहादुरको त्यही खेतको आलीमा पुगे। त्यहाँको वातावरण अझै पनि भयानक थियो। धामीले बगरको छेउमा रुखको फेदमा आसन जमाए। धूप अगरबत्ती बाले, चामलको अक्षता चारैतिर छरे। धामीको ढ्याङ्ग्रोको ताल तीव्र हुन थाल्यो। धामीले टाउको हल्लाउँदै मन्त्र पढ्न थाले। ओम मे हिङ क्लिङ मसान जगाऊ, वीर जगाऊ, ओहो तिमी आऊ, मेरो आसनमा बस्न आऊ। अचानक हावाको एउटा ठूलो आँधी आयो। बलिरहेका अगरबत्तीका धुवाहरू घुम्रिँदै धामीको वरिपरि बेरिए। धामीको शरीर काँप्न थाल्यो। उनको आँखा पल्टियो, जिब्रो बाहिर आयो। धामीको मुखबाट अचानक एउटा यस्तो गम्भीर, धोद्रो र भयानक आवाज निस्क्यो जुन धामीको आफ्नै आवाज थिएन। हा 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 हा, म आएँ, मलाई कसले बोलायो? धामीको शरीरमा मुर्कुट्टा भूत सवार भइसकेको थियो। गाउँलेहरू डरले पछाडि सरे। हर्कले साहस बटुलेर सोध्यो, को हौ तिमी? वीरबहादुरलाई किन दुःख दिएको? उसले तिम्रो के बिगारेको छ? धामीको शरीरमा बस्ने त्यो प्रेतात्माले ठूलो स्वरमा रुँदै भन्यो, म वीरबहादुरलाई मार्न चाहन्न। म त केवल मेरो न्याय माग्न आएको हुँ। गाउँले हो, मलाई चिनेनौ? राम्ररी हेर मलाई, म त्यही अभागी सुभाष हुँ। सुभाष? गाउँलेहरू छक्क परे र कानेखुसी गर्न थाले। सुभाष गाउँकै एउटा सोझो युवक थियो जो विगत 2 वर्षदेखि अचानक हराइरहेको थियो। उसको परिवारले सोचेका थिए कि ऊ कमाउन सहर वा इन्डियातिर गयो, तर उसको कुनै अत्तो पत्तो थिएन। धामीको मुखबाट सुभाषको आत्मा बक्न थाल्यो। हो, म सुभाष हुँ। म कतै कमाउन गएको होइन, मलाई मारिएको हो। गाउँकै एकजना दुष्ट, मलाई औडाहा गर्ने, मेरो जग्गा हडप्न खोज्ने धनबहादुरले मलाई धोकाले यही खेतको खोल्सामा बोलायो। उसले पछाडिबाट बन्चरोले हानेर मेरो हत्या गर्यो। मेरो चित्कार कसैले सुनेन। पापीले मेरो टाउको काटेर शरीर एउटा भिरबाट खोलामा फालिदियो र मेरो टाउको चाहिँ त्यो पर देखिने सिमलको रुखमुनि गाडिदियो। यो सुनेर गाउँलेहरूको सातो गयो। धनबहादुर गाउँको भद्र भलो कहलिने मानिस थियो, तर भित्रभित्रै यति क्रूर हत्यारा होला भनेर कसैले सोचेका थिएनन्। सुभाषको आत्माले झन् जोडले चिच्याउँदै भन्यो, जब कसैको यसरी टाउको काटेर क्रूरतापूर्वक हत्या गरिन्छ र उसको अन्तिम संस्कार हुँदैन, तब त्यो आत्मा भट्किएर मुर्कुट्टा भूत बन्छ। म टाउको नभएको मुर्कुट्टा भएर यो संसारमा न्यायको लागि भौतारिरहेको छु। जबसम्म मेरो टाउको भेटिँदैन, जबसम्म त्यो हत्यारा धनबहादुरले सजाय पाउँदैन, म यो वीरबहादुरको शरीरबाट निस्किन्न। म यसलाई पनि मारेर आफूसँगै लैजान्छु। मलाई पहिले न्याय देऊ। धामीले काँप्दै भने, हामी तिमीलाई न्याय दिन्छौँ सुभाष। भन, तिम्रो टाउको कहाँ छ? त्यो सिमलको रुखको फेदमा ठुलो ढुङ्गाको मुनि खन, आत्माले भन्यो। तुरुन्तै गाउँलेहरू कोदालो र साबिल लिएर धामीले भनेको सिमलको रुखमुनि गए। रातिको 1 बजिसकेको थियो। हर्क र बिरेले जोड जोडले खन्न थाले। करिब 3 फिट खनेपछि कोदालो केही कडा वस्तुमा ठोकियो। टर्चको उज्यालो पार्दा त्यहाँ एउटा पुरानो बोरा देखियो। बोरा खोल्दा सबैको सातो गयो। त्यहाँ वास्तवमा एउटा मानिसको खप्पर थियो, जसमा अझै पनि सुभाषकै जस्तो कपालका झुप्पाहरू बाँकी थिए। लाहुरे, साँच्चीकै टाउको भेटियो, काले चिच्यायो। गाउँलेहरूले त्यो टाउको बाहिर निकाले। धामीको शरीरमा भएको आत्मा शान्त भएर भन्यो, अब मेरो आत्माले मुक्ति पाउनेछ। यो टाउकोलाई मेरो शरीरको प्रतीकात्मक रूपमा उसको शव बनाएर विधिपूर्वक दाह संस्कार गरिदेऊ र त्यो हत्यारा धनबहादुरलाई प्रहरीको जिम्मा लगाऊ। यति भन्नासाथ धामी भुइँमा ढले र अचेत भए। भोलिपल्ट बिहानै गाउँलेहरूले प्रहरीलाई बोलाए। सिमलको रुखमुनि भेटिएको टाउको र गाउँलेको बयानका आधारमा धनबहादुरलाई केरकार गर्दा उसले आफ्नो अपराध स्वीकार गर्यो। उसलाई हत्कडी लगाएर जेल चलान गरियो।
सुभाषको टाउको गाउँकै घाटमा विधिपूर्वक दाह संस्कार र काजक्रिया गरियो। जब सुभाषको आत्माले न्याय पायो, यता वीरबहादुरको ज्वरो जादुमयी तरिकाले गायब भयो। ऊ ओछ्यानबाट जुरुक्क उठ्यो र पूर्ण रूपमा निको भयो। उसले आफ्नी स्वास्नी र छोरीहरूलाई अँगालो हाल्यो। ओख्रेनी गाउँमा फेरि कहिले मुर्कुट्टा भूत देखिएन र गाउँमा सधैँका लागि शान्ति छायो। धामी र बुढापाकाका अनुसार यदि कसैको धारिलो हतियारले टाउको काटेर हत्या गरिन्छ र उसको शवको विधिपूर्वक दाह संस्कार हुँदैन, तब मृत व्यक्तिको आत्मा अतृप्त रहन्छ। त्यो आत्मा आफ्नो काटिएको टाउको हातमा बोकेर हिँड्ने भयानक मुर्कुट्टा भूतमा परिणत हुन्छ। उनीहरू न्याय नपाएसम्म र आफ्नो हत्यारालाई सजाय नदिलाएसम्म यसै गरी धरतीमा भौतारिरहन्छन् र मानिसहरूलाई आफ्नो उपस्थितिको आभास गराउँछन्। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? हामीलाई सुझाव दिन नभुल्नुहोला। यस्तै यस्तै कथाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।